तपाईहरु गल्फ कन्ट्री जाँदै हुनुहुन्छ अथवा तपाईहरु युरोपका कुनै कुनै पनि कन्ट्रीमा रोजगारीको लागि जाँदै हुनुहुन्छ, वर्किङ भिसामा जाँदै हुनुहुन्छ भने तपाईहरुले इङ्ग्लिसमा अन्तर्वार्ता दिनुपर्ने हुन्छ। प्रायःजसो यस्ता प्रकारका अन्तर्वार्ताहरू अङ्ग्रेजीमा नै हुने गर्दछन्। आज मैले तपाईहरुलाई त्यस्ता प्रकारका अन्तर्वार्ताहरू कसरी दिने र त्यस्तो प्रकारको अन्तर्वार्तामा कस्ता कस्ता क्वेसनहरू सोधिन्छन् र ती क्वेसनहरूको एन्सर इङ्ग्लिसमा कसरी दिने भनेर सिकाउने छु आजको यो भिडियोमा। 60 डेज स्पिकिङ इङ्ग्लिस कोर्सको डे 45 लिएर आज म तपाईहरु सामु उपस्थित भएको छु। र आजको भिडियो सुरु गर्नुभन्दा अगाडि तपाईहरुले मेरो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने don't forget to subscribe and don't forget to like, comment, share भन्दै without any delay let's go to the content. मैले अघि नै पनि भनिसके तपाईहरुलाई, आजको यो भिडियोमा मैले तपाईहरुलाई वैदेशिक रोजगार जानुभन्दा अगाडि हुने अन्तर्वार्तामा कस्ता कस्ता क्वेसनहरू सोधिन्छन् र उक्त अन्तर्वार्ताको फेस हामीले कसरी गर्ने भनेर सिकाउँदैछु। अन्तर्वार्ता लिने मान्छेले हामीलाई सबैभन्दा पहिला सोध्ने क्वेसन भनेको के हुन्छ त भन्दाखेरि, जस्तै tell me about yourself, tell me about yourself भनेर भन्न सक्छ। अथवा तपाईहरुलाई के भन्न सक्छ भन्दा इन्ट्रोड्युस योरसेल्फ पनि भन्न सक्छ, हु are you पनि भन्न सक्छ, हु are you पनि भन्न सक्छ। यसरी यस्ता प्रकारका जस्तोसुकै क्वेसन सोधे पनि, tell me about yourself भने पनि हैन, अनि इन्ट्रोड्युस योरसेल्फ भने पनि, हु are you भने पनि तपाईहरुलाई तेरो आफ्नो बारेमा अथवा तपाईको आफ्नो बारेमा छोटकरीमा परिचय दिनुहोस् अथवा आफूले आफूलाई चिनाउनुहोस्, तपाई को हो त भनेर तपाईलाई सोधेको हो उसले। अब यसरी क्वेसन सोध्न सक्छ। सबैभन्दा पहिला तपाईहरुलाई सबैभन्दा पहिला त उसले परिचय नै माग्ने हो हैन। अब तपाईले यसरी परिचय, तपाईलाई अन्तर्वार्ता लिने व्यक्तिले तपाईको परिचय सोध्दैछ भने अब तपाईले आफ्नो परिचय कसरी दिने त? सबैभन्दा पहिला चाहिँ आफूले आफूलाई चिनाउनु पर्यो, आफ्नो परिचय दिनु पर्यो इङ्ग्लिसमा हो। अब तपाईहरुलाई मैले यसरी आफ्नो परिचय कसरी दिने त त्यो सिकाउनेछु। सबैभन्दा पहिला त हामीले आफ्नो परिचय दिँदा के भन्नु पर्यो भन्दाखेरि अब hello sir, hello sir, hello sir भन्न सक्नुहुन्छ। अथवा अब लेडिज मान्छे छ भने तपाईले हेलो हेलो म्याडम भन्न सक्नुहुन्छ, हेलो म्याडम अथवा हेलो सर। अब my name is, अब के हो त, Ram Thapa। ल, my name is Ram Thapa. तपाईले सबैभन्दा पहिला आफ्नो नाम भन्नुपर्ने हुन्छ। अब तपाईले आफ्नो नाम भनिसकेपछि तपाई कहाँबाट हो त भनेर तपाईले आफ्नो ठेगाना भन्नुपर्ने हुन्छ नाम भनिसकेपछि। अब ठेगाना भन्दा कसरी भन्ने त भन्दा I am from Jhapa Nepal. ल, I am from Jhapa Nepal. अथवा अब तपाईले काठमाडौँ नेपाल, पाल्पा नेपाल हैन, अब इटरी अथवा सुनसरी नेपाल, तपाईको जिल्ला त्यस पछाडि नेपाल, यसरी तपाईले आफ्नो ठेगाना भन्नुपर्छ। अब आफ्नो ठेगाना भनिसकेपछि तपाईले के भन्नुपर्छ त भन्दा अब आफ्नो उमेर भन्नुपर्छ हैन, आफ्नो एज कति हो त त्यो भन्नुपर्छ। जस्तै अब के भन्नुपर्छ त तपाईले I am 28 years old, I am 20 years old, 28 years old. अब यति मात्र भन्दा तपाईले आफ्नो नाम भन्नुभयो हैन, आफ्नो नाम अनि ठेगाना भन्नुभयो र आफ्नो उमेर भन्नुभयो। यति मात्रै भन्दा के हुँदैन त, hello sir, my name is Ram Thapa, I am from Jhapa Nepal, I am 28 years old. यति मात्र भन्दा नि यति भयो हैन। अब त्यस पछाडि तपाईले के भन्नुपर्छ त, तपाईले अलिकति आफ्नो पढाइको बारेमा, क्वालिफिकेसनको बारेमा भन्नुपर्ने हुन्छ। अब तपाईले कति पढ्नु भएको छ त, अब तपाईले है, अब जस्तै तपाईले 12 पास गर्नुभएको छ भने के भन्नुपर्छ त, I have completed अथवा I have passed पनि भन्न सक्नुहुन्छ। I have passed grade 12।
हैन, ग्रेड 12, अथवा तपाईले 10 मात्र पास गर्नुभएको छ ग्रेड 10 भन्न सक्नुहुन्छ, अथवा तपाईले एसई भन्नुभएको, एसई पास गर्नुभएको छ भने एसईई पनि भन्न सक्नुहुन्छ, अब एसएलसी पनि भन्न सक्नुहुन्छ, अब प्लस 2 पनि भन्न सक्नुहुन्छ, अथवा ब्याचलर भन्छ भने ब्याचलर पनि भन्न सक्नुहुन्छ। तपाईले कति पढ्नु भएको छ अथवा 8 हो भने 8 भन्न पनि सक्नुहुन्छ, 8 पास पनि भन्न सक्नुहुन्छ। अब तपाईले कति पढ्नु भएको छ त्यो चाहिँ के भयो, कसरी भन्नु पर्यो भन्दा I have completed अथवा I have passed है, I have passed grade 12, grade 10 अथवा एसई, एसएलसी, प्लस 2, ब्याचलर। अब तपाईले कति पढ्नु भएको छ तपाईले आफ्नो स्टडीको बारेमा भन्नुपर्ने हुन्छ है। अब तपाईले स्टडीको बारेमा पनि भन्नुभयो भने अब तपाईको कस्तो हुन्छ त भन्दा, hello sir, my name is Ram Thapa, I am from Jhapa Nepal, I am 28 years old, I have completed grade 12 अथवा ग्रेड 10 अथवा I have completed SEE examination अथवा I have completed bachelor. अब तपाईले यसरी भन्न सक्नुहुन्छ है। त्यस पछाडि अब के भन्नुपर्ने हुन्छ त भन्दा वर्किङ भिसामा जाँदै हुनुहुन्छ हैन, काममा गइसकेपछि अब काम गर्नका लागि एक्सपेरियन्स खोज्छ। अब तपाईले एक्सपेरियन्सको बारेमा भन्नुपर्ने हुन्छ है। अब एक्सपेरियन्सको बारेमा भन्दा कसरी भन्नुपर्छ त भन्दा जस्तै I have अब 2 इयर्स अथवा 3 years, 3 years of work experience as a cleaner अथवा तपाई ड्राइभर, एज अ ड्राइभर है। अब तपाई अथवा के हो त तपाईको स्पेसिफिक तपाईको क्षेत्र हैन, कामको एक्सपेरियन्स केमा छ त तपाईको, अथवा सेक्युरिटी गार्डमा भन्न सक्नुहुन्छ तपाईले, पुलिस फोर्स हैन। अब आर्मीमा हुनुहुन्छ भने तपाईले चाहिँ आर्मीको यति वर्ष चाहिँ मेरो वर्क एक्सपेरियन्स छ, अब कति वर्ष छ, 10 वर्ष, 20 वर्ष, तपाईको कति वर्क एक्सपेरियन्स हो कि कुन क्षेत्रमा हो, अब आफ्नो क्षेत्र र कति वर्ष हो त्यो तपाईले भन्नुपर्ने हुन्छ। अब तपाईले अलिकति अब आफ्नो व्यक्तित्वको बारेमा भन्नुपर्ने हुन्छ। मेरो व्यक्तित्व कस्तो छ त भन्दा अब तपाई कस्तो खालको मान्छे हुनुहुन्छ त भन्दा अब I am hard working है, I am hard working, म एकदम चाहिँ कडा मेहनत गर्छु हैन, म अब इमान्दार छु, अनेस्ट छु है। अनि त्यस पछाडि and always ready to learn. अब अलवेज रेडी टु लर्न, सिक्नका लागि चाहिँ म के छु त जहिले पनि एकदम तयार छु भनेर तपाईले अलिकति आफ्नो व्यक्तित्वको बारेमा भन्नुपर्ने हुन्छ। अब यति भइसकेपछि तपाईले आफूले आफूलाई चिनाउनु भयो। तपाईलाई इन्टरभ्यू लिने व्यक्तिले पहिलो क्वेसन सोधेको छ, के भनेर सोधेको छ त भन्दा tell me about yourself भनेर सोधेको छ, अथवा गिभ मी your introduction पनि भन्न सक्छ है। यसमै गिभ मी your introduction भन्न सक्छ, अथवा इन्ट्रोड्युस your self भन्न सक्छ, अथवा हु are you भन्ने भन्न सक्छ हैन। जे भने पनि अब तपाईले बुझ्नुपर्ने हुन्छ कि उसले तपाईको बारेमा सोधेको हो, तेरो बारेमा अलिकति भन सर्ट फर्ममा त को होस् त भनेर भनेको हो। भनेपछि अब तपाईले यसरी भन्नुपर्ने हुन्छ, हेलो सर अथवा madam, my name is Ram Thapa, I am from Jhapa Nepal, I am 28 years old हैन, अनि I have completed grade 12, अनि त्यस पछाडि I have 2 अथवा 3 years of work experience as a cleaner अथवा as a driver, I am hard working, honest and always ready to learn भनेर तपाईले आफ्नो बारेमा भन्नुभयो। अब एउटा क्वेसन सकियो तपाईलाई। अब म तपाईलाई दोस्रो नम्बरमा क्वेसनमा के सोध्न सक्छ त अन्तर्वार्ता लिने व्यक्तिले भनेर सिकाउँछु। अब तपाईहरुलाई दोस्रो नम्बरमा अन्तर्वार्ता लिने व्यक्तिले के क्वेसन सोध्न सक्छ भन्दाखेरि why do you want to go abroad, तपाई विदेश चाहिँ किन जान चाहनुहुन्छ त, वर्किङ भिसामा विदेशमा काम गर्न चाहिँ किन जान चाहनुभएको तपाई भनेर सोध्न सक्छ। अब त्यस्तो बेलामा तपाईले चाहिँ अब एन्सर दिँदाखेरि कसरी दिने त भन्दा अब यसरी दिने, I want to go abroad, यही कुरा ही। अब why do you भनेको छ, यसको ठाउँमा चाहिँ अब तपाईलाई सोधेको हो I want to go abroad for अब के को लागि त भन्दा हामीले त अर्न मनी होइन त, अर्न मनी पैसा कमाउन हो नि त हामीले त, होइन? अर्न मनी अनि सपोर्ट my family, होइन? Support my family. अब अर्न मनी भइसकेपछि सपोर्ट हुन्छ नि त फ्यामिलीलाई, होइन त? परिवारमा चाहिँ हामीलाई support my family and learn new skills. ल, अब हामी किन विदेश जान चाहन्छौँ भन्दा I want to go abroad for earn money, support my family and learn new skills. अब पैसा कमाउन जाने, परिवारलाई सपोर्ट गर्न जाने, होइन? अनि त्यस पछाडि नयाँ कुराहरू, नयाँ सिप सिक्नका लागि हामी विदेश जाने हो। सबैको यो कमन कुरा हो, होइन त? अब यो क्वेसन एकदम सोध्ने क्वेसन हो, 100% सोध्ने क्वेसन हो। तपाईँ विदेश जाँदै हुनुहुन्छ भने किन जान चाहन्छु भनेर जसले पनि सोध्छ नै सोध्छ। अब यो पनि तपाईँहरूको एकदम इम्पोर्टेन्ट क्वेसन भयो। यदि क्वेसन तपाईँहरूले यसको यसरी एन्सर भन्नुभयो भने बास राम्रो भइगयो। I want to go abroad for earn money, support my family and learn new skills. यो तिनवटा कुरा त तपाईँहरूले अहिले भर्खरै पनि कन्ठ भइसक्यो, होइन त? अब तपाईँहरूलाई अब म अर्को तेस्रो नम्बरमा के हुन्छ त, कस्तो खालको प्रश्न हुन्छ त तेस्रो नम्बरमा, त्यो सिकाउने। अब तेस्रो नम्बरमा तपाईँलाई के क्वेसन सोध्न सक्छ त भन्दाखेरि what kind of job are you applying for? तपाईँले कुन कुन कामका लागि, के कस्ता कस्ता कामका लागि चाहिँ तपाईँले अप्लाइङ गर्दै हुनुहुन्छ त, के के काम गर्नका लागि तपाईँले चाहिँ अप्लाई गर्दै हुनुहुन्छ त, जब अप्लाई भनेर उसले सोध्यो। अब तपाईँले त्यसको एन्सर दिनु पर्दाखेरि I am applying for a, अब तपाईँ केमा हो त? अब हेल्पर हो भने हेल्पर हो भने अब हेल्परमा भन्नु पर्यो। अब त्यस पछाडि अब ड्राइभरमा हो भने के भन्नु पर्यो त? ड्राइभर, होइन? अब कुन पेसा हो तपाईँको? अब तपाईँको इलेक्ट्रिकल इन्जिनियर पनि भन्न सक्नुहुन्छ। अब प्लम्बर हो भने तपाईँ प्लम्बर भन्न सक्नुहुन्छ। तपाईँ चाहिँ अब वेटर हो भने वेटर पनि भन्न सक्नुहुन्छ, होइन? अब तपाईँ चाहिँ किचन सपोर्टर हो भने असिस्टेन्ट हुन सक्छ, होइन? किचन असिस्टेन्टमा पनि हुन सक्छ तपाईँले अब जब अप्लाई गर्ने। फ्याक्ट्री वर्करमा हो भने फ्याक्ट्री वर्कर पनि भन्न सक्नुहुन्छ। हो, अब के भन्नु, के चाहिँ तपाईँले जान्नु पर्यो भन्दा I am applying for चाहिँ तपाईँले बिर्सिनु भएन। I am applying for भन्नु पर्यो सुरुमा, त्यस पछाडि अब केमा हो, हेल्परमा हो कि ड्राइभरमा हो कि किचन असिस्टेन्टमा हो कि फ्याक्ट्री वर्कर हो कि अब के हो, तपाईँले ठ्याक्क तपाईँ आफूले केमा अप्लाई गर्न लाग्नु भएको छ ट्याक्कै त्यो भनिदिने। त्यो भनिसकेपछि पास, होइन, भइहाल्यो। तेस्रो नम्बर क्वेसन पनि भइहाल्यो है। अब चौथो नम्बर क्वेसन तपाईँहरूलाई म सिकाउँछु। अब तपाईँहरूलाई अन्तर्वार्ता लिने व्यक्तिले चौथो नम्बरमा के क्वेसन सोध्न सक्छ भन्दा do you have work experience? के तपाईँसँग कार्य क्षमता छ, कामको अनुभव छ, कुनै पनि काम गर्नुभएको अनुभव छ विगतमा छ भने where did you work before छ भने चाहिँ तपाईँले कहाँ काम गर्नुभएको छ त पहिला भनेर तपाईँलाई सोध्न सक्छ। अब त्यस्तो अवस्थामा तपाईँले कसरी एन्सर दिने त भन्दा वर्क एक्सपिरियन्स छ भनेपछि तपाईँले अब जब गर्न जाँदै हुनुहुन्छ, पक्कै पनि छ, केही वर्क एक्सपिरियन्स भएरै जान लाग्नु भएको छ भने अब तपाईँले के भन्न सक्नुहुन्छ त? यस। अब यस भन्ने बित्तिकै के हो त? छ भन्ने बुझिहालियो। ए, यसको एन्सर खतम। अब तपाईँले कहाँ काम गर्दै हुनुहुन्छ त, कहाँ काम गर्नुभएको थियो त पहिला भनेर अब भन्नुपर्ने हुन्छ। कसरी भन्ने त? अब yes I worked as a driver. अब ड्राइभरमा जाँदै हुनुहुन्छ भने ड्राइभर काम गर्नुभएको छ भने ड्राइभर, एज अ ड्राइभरको रूपमा चाहिँ मैले काम गरेको थिएँ, होइन, अब विगतमा, होइन। अब त्यस्तै गरी अब तपाईँले चाहिँ अरू के काम गर्नुभएको छ, होइन, अब हाउस क्लिनको काममा गर्नुभएको छ अथवा तपाईँ चाहिँ एज अ पुलिस फोर्स हो भने एज अ पुलिसम्यान पनि भन्न सक्नुहुन्छ है, एज अ पुलिसम्यान अथवा आर्मी हो भने आर्मी पनि भन्न सक्नुहुन्छ। तपाईँले केमा काम गर्नुभएको थियो तपाईँले त्यसको भन्न सक्नुहुन्छ है। त्यस पछाडि अब तपाईँले केमा काम गर्नुभएको थियो, केमा अनुभव थियो, त्यो अनुभव भइसकेपछि अब तपाईँले त्यसमा केले जोड्नुपर्छ त भन्दा फर लाउनुपर्छ। फर अब 10 इयर्स, 10 इयर्स अथवा 2 इयर्स पनि हुनसक्छ, 3 पनि हुनसक्छ, 1 पनि हुनसक्छ, 6 मन्थ पनि हुनसक्छ। तपाईँले कति काम गर्नुभएको थियो ठ्याक्क फर 10 इयर्स, फर 6 मन्थ, होइन, अब फर 1 इयर, अब कति हो त्यति ठ्याक्कै आफ्नो काम भन्ने, के काममा ड्राइभरमा हो थियो भने ड्राइभर अब के हो तपाईँ, होइन, इलेक्ट्रिसियन हो कि प्लम्बर हो कि, होइन, अब वेटर हो कि, अब तपाईँ वेटर हो, एकछिन मानिलिउँ तपाईँले वेटरको काम गर्नुभएको थियो नेपालमा भने अब के भन्नुहुन्छ त? Yes, I work as a worker for 2 years. यति भनेपछि त खत्तम भयो, एकदम राम्रो भयो। अब यो पनि एकदम इम्पोर्टेन्ट क्वेसन हो, यसलाई पनि ध्यान दिनु होला। अब तपाईँहरूलाई म अर्को क्वेसन सिकाउँछु। अब अर्को क्वेसन के सोध्न सक्छ त अन्तर्वार्ता लिने व्यक्तिले भन्दा, can you work under pressure or for long hour? के तपाईँ चाहिँ एकदम दबावमा पनि काम गर्न सक्नुहुन्छ धेरै घन्टा र धेरै घन्टाको लागि, धेरै समयको लागि, धेरै घन्टाको लागि दिनमा तपाईँ कुनै पनि दबावमा काम गर्न सक्नुहुन्छ? दबाव हुन सक्छ नि त काममा त, सजिलो त हुँदैन काम गर्न, होइन, दबाव हुन्छ हो। अब तपाईँले चाहिँ के भन्नुपर्ने हुन्छ त भन्दा, यस, दबावमा म काम गर्न सक्छु। Yes, I can work under pressure and अब के हो त for long hour, for long, त्यसैले भनेको कुरालाई दोहोऱ्याइदिने मिलाएर। यस, अब उसले यु भनेर हामीले आई भनिदिने। Yes, I can work under pressure and for long hour, होइन, म गर्न सक्छु। किनकि अब तपाईँले अलिकति आफ्नो बारेमा पनि भन्नु पर्यो भने because I am physically fit है, I am physically fit and ready to work hard, ready to work hard. अब उसले के क्वेसन सोध्यो त? Can you work under pressure for long hour? के तपाईँ चाहिँ कुनै पनि दबावका साथ, दबावमा पनि धेरै घन्टासम्म काम गर्न सक्नुहुन्छ भनेर सोध्यो। अब तपाईँले yes, I can work under pressure and for long hour, म चाहिँ जस्तो सुकै दबावमा पनि चाहिँ काम गर्न सक्छु लामो समयसम्म, किनकि because I am physically fit and ready to work hard. म एकदम फिजिकली रूपमा फिट छु, स्वस्थ छु, अनि त्यस पछाडि कुनै पनि काम गर्न, कुनै पनि हार्ड काम गर्नका लागि, अप्ठ्यारो गाह्रो साह्रो काम गर्नका लागि एकदम रेडी छु, तयार छु भनेर तपाईँले भनेको हो यो है। यसलाई चाहिँ स्क्रिनसट लिएर राख्नु होला र नोट बनाउनु होला। तपाईँले एक दुईचोटि पढिसकेपछि कण्ठ भइहाल्छ, आइहाल्छ है त। अब तपाईँहरूलाई म अर्को क्वेसन सिकाउँछु एउटा। अब तपाईँहरूलाई अन्तर्वार्ता लिने व्यक्तिले यस्तो खालको क्वेसन सोध्न सक्छ, do you speak English? के तपाईँ चाहिँ इङ्ग्लिस ल्याङ्ग्वेज बोल्न सक्नुहुन्छ भनेर सोध्न सक्छ। किनकि धेरैजसो विदेशमा इन्टरनेसनल ल्याङ्ग्वेज भनेको इङ्ग्लिस ल्याङ्ग्वेज हो, होइन। हामीले इङ्ग्लिस ल्याङ्ग्वेज त सिक्नै पर्छ, जान्नै पर्छ, साधारणतः बोल्नै पर्छ, बुझ्नै पर्छ, होइन, धेरै पर्फेक्टली नबोले पनि। त्यसै कारणले गर्दा तपाईँलाई इङ्ग्लिसमा इन्टरभ्यू लिइरहेको छ हो। अब तपाईँले चाहिँ के गर्नु बुझ्नुहुन्छ भन्दा अब तपाईँले yes, I can speak basic English, yes, I can speak basic English, म चाहिँ बेसिक रूपमा चाहिँ इङ्ग्लिस बोल्न सक्छु है। अब पर्फेक्टली नभए पनि बेसिक इङ्ग्लिस चाहिँ बोल्न सक्छु भनेर तपाईँले भन्नुभयो। त्यस पछाडि अब I can understand भन्नुपर्छ है, and follow them properly. Yes, I can speak basic English भनेको म साधारण इङ्ग्लिस बोल्न सक्छु र म चाहिँ के गर्न सक्छु त भन्दा कसैले पनि दिएको निर्देशनहरूलाई चाहिँ पालना गर्न सक्छु, प्रोपरली रूपमा चाहिँ पालना गर्न सक्छु भनेर चाहिँ हामीले त्यसको एन्सर दियौँ। अब यति दिइसकेपछि हामीले यति क्वेसन हामीले कण्ठ गऱ्यौँ भने हामीलाई सोध्ने क्वेसन भनेको यस्तै यस्तै नै हो। अब यो भन्दा बाहेक अरू क्वेसनहरू हामीलाई त्यति साह्रो सोध्दैन। यति सोधिछ, यति हामीले बुझ्यौँ भने सामान्यतया साधारण वर्क भिसामा जानका लागि हामी यति हामीले बोल्न सक्यौँ इङ्ग्लिसमा भने हामी पास हुन्छ। अब तपाईँहरूले यति बुझिसकेपछि अङ्ग्रेजीमा आफ्नो अन्तर्वार्ता कसरी दिने त अब फरेन कन्ट्रीको लागि वर्क भिसामा जाँदा भनेर तपाईँहरूले बुझ्नुभयो। अब यसका साथसाथै तपाईँलाई अन्तर्वार्ता लिने व्यक्तिले तपाईँहरूलाई सोध्दैछ, क्वेसन सोध्दैछ र तपाईँले उसले भनेको बुझ्नु भएको छैन भने sorry, can you repeat again पनि भन्न सक्नुपर्छ। भन्नुभयो भने तपाईँले क्वेसन बुझ्नु भएन भने can you repeat भन्यो भने उसले फेरि रिपोर्ट पनि गर्न सक्छ। र तपाईँले चाहिँ नडराइकन निर्धक्कसँगले आफूले बोल्नुपर्ने हुन्छ।
तपाईँले उसँग, अन्तर्वार्ता लिने व्यक्तिसँग आँखामा आँखा जुदाएर तपाईँलाई जति आउँछ त्यति भन्नुपर्ने हुन्छ, नलजाइकन, नडराइकन। र तपाईँले अझ आफूले मुस्कान सहित मन्द मुस्कानमा बोल्नुभयो भने तपाईँको अन्तर्वार्ता अझै राम्रो हुन सक्छ है त। ल, यति भन्दै how was the video? आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो त? पक्कै पनि हेल्पफुल लाग्यो होला, होइन त? आजको भिडियो निकै नै हेल्पफुल छ, किनकि तपाईँले अब यति सिकिसकेपछि आफूले कुनै पनि अन्तर्वार्तामा जाँदै हुनुहुन्छ विदेश काम गर्न अथवा स्वदेशमै पनि कुनै पनि जबको लागि अन्तर्वार्ता दिन जाँदै हुनुहुन्छ भने यो भिडियो तपाईँले हेरेर जानुभयो भने तपाईँलाई पक्कै पनि हेल्पफुल हुनेछ। यति भन्दै आजको यो बसाइबाट बिदा हुन चाहन्छु। तपाईँहरूले अहिलेसम्म पनि मेरो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने don't forget to subscribe and don't forget to like, comment, share भन्दै आजको यो बसाइबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्कार, bye, keep learning, keep supporting and keep growing. Thank you so much.